सरकारले 10 वर्षभन्दा बढी समय निष्क्रिय रहेका बैंक खातालाई कानुनी प्रक्रिया पूरा गरी राज्य कोषमा ल्याउने कार्यसूची तयार पारेको छ। यसले सबैमा चासो बढाएको छ। कस्तो खातामा रहेका रकम सरकारले लिन सक्छ? के 10 वर्ष पुराना निष्क्रिय सबै खाताको रकम सरकारी कोषमा जान्छ? अहिले पनि कुनै बैंक खाता 20 वर्षभन्दा बढी समय निष्क्रिय रह्यो भने त्यस्तो खातामा रहेको रकम बैंकिङ विकास कोषमा जाने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले गरेको छ। 10 वर्षभन्दा माथि निष्क्रिय खाताको विवरण प्रत्येक आर्थिक वर्षको पहिलो महिनाभित्रै राष्ट्र बैंकमा बुझाउनु पर्ने व्यवस्था अहिले पनि छ। यस्ता खाताहरूको बारेमा प्रत्येक 5 वर्षमा एक पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्ने र आफ्नो वेबसाइटमा समेत राख्नुपर्ने व्यवस्था छ। यसरी निष्क्रिय भएको खाताको विवरण पटक पटक सूचना जारी गर्दा पनि कोही पनि माग गर्न नआएमा भने उक्त रकम राष्ट्र बैंकको खातामा जाने व्यवस्था छ। यो त भयो अहिलेको कानुनी व्यवस्था। अब भने सरकारले यस्तो व्यवस्थालाई 20 को सट्टा 10मा झार्ने योजना बनाउँदैछ र यस्तो रकम राष्ट्र बैंकको कोषमा नभई सरकारी कोषमा जाने व्यवस्था गरिनेछ। तर यसका लागि कानुन नै संशोधन गर्नुपर्नेछ। साथै यस्तो पैसा खातावालाले मागेको बेला फिर्ता गर्नुपर्ने गरी कानुन बनाउनु पर्ने कानुनविदहरू बताउँछन्।
त्यो स्रोत परिचालनको एउटा माध्यम हुनसक्छ भन्ने हिसाबले गभर्मेन्टले सोचेको कुरालाई अन्यथा भन्नुपर्ने कुरा चाहिँ मैले देख्दिनँ। तर गभर्मेन्टको मनसाय यदि त्यो स्रोत परिचालनमा मात्रै नभएर त्यो पैसा आफ्नै बनाउँछु भन्ने हो भने चाहिँ त्यहाँनिर थोरै अलिकति संवैधानिक र कानुनी व्यवस्थाले त्यो कुरालाई अलाउ गर्दैन। जस्तै यहाँले हेर्नु हो भने संविधानको धारा 25मा, हाम्रो संविधानको धारा 25मा व्यक्तिको सम्पत्ति सम्बन्धी हकलाई सुनिश्चित गरेको छ र व्यक्तिको सम्पत्ति सम्बन्धी हकको कुरा गर्दै गर्दाखेरि के भन्छ भने कुनै पनि व्यक्तिको सम्पत्ति चाहिँ राज्यले आफ्नो बनाउँदैन भन्ने व्यवस्थाको सुनिश्चितता छ, ग्यारेन्टी छ, होइन। आफ्नो बनाउनु पर्यो भने पनि सार्वजनिक हितको लागि त्यो व्यक्तिलाई क्षतिपूर्ति दिएर मात्रै आफ्नो बनाउँछ।
अहिलेको कानुनी व्यवस्था अनुसार निष्क्रिय बैंक खाताबाट आएको रकम राष्ट्र बैंकमा करिब 7 करोड मात्रै छ। नेपालका वित्तीय संस्थाहरूमा हाल 6 करोड 20 लाख खाता रहेकोमा 1 करोड 90 लाख खाता निष्क्रिय रहेका छन्। यस्ता खातामा 1 खर्ब 88 अर्ब बराबरको रकम छ। अब 20 वर्षलाई 10 वर्षमा झारिँदा ठूलो रकम राज्यकोषमा जान सक्छ। अहिले राष्ट्र बैंकको एकीकृत निर्देशन अनुसार बचत खाता 3 वर्षसम्म कुनै कारोबार नभएमा निष्क्रिय गर्नुपर्ने व्यवस्था छ। तर यस्तो खाताको रकम निष्क्रिय पश्चात पनि कसैले माग गर्न आएमा दिनुपर्ने व्यवस्था छ। संविधानको धारा 25मा सम्पत्ति सम्बन्धी हकको व्यवस्था छ। व्यक्तिको सम्पत्ति सरकारले लिन नमिले पनि पछि फिर्ता गर्न मिल्ने गरी प्रयोग गर्न सक्ने देखिन्छ। निष्क्रिय रहेका खाताको रकम सरकारले कोषको रूपमा मात्रै प्रयोग गर्ने गरी कानुन निर्माण गर्न विज्ञको सुझाव छ।
ब्याङ्कले या वित्तीय संस्थाले त्यो पैसा युज गरेर लगानी त गरेका छन्, गरेर आउने लाभ जति चाहिँ सेयर होल्डर र प्रमोटरले बाँडेका छन्। अनि जनता राज्य र जो निष्क्रिय खातामा भएका जसको रियल ओनर छन् उनीहरूले नपाएको अवस्था हुनाले त्यसरी 20 वर्ष राष्ट्र ब्याङ्कमा राख्ने उचित नीतिगत रूपबाट देखिँदैन। बरु 20 वर्ष साटो 10 वर्षमा त्यो पैसा आओस्, राष्ट्र ढुकुटीमा आयो भने त्यो जनताकै हितको लागि हुन्छ, स्वास्थ्य शिक्षा हस्पिटल बाटोमा बन्ने हुनाले गर्ने हुन्छ। बरु के गरौँ भने सम्पत्तिको लागि, सम्पत्ति पनि त्यसै सरकारले अपहरण त गर्नु हुँदैन, त्यसको लागि ऐनमा व्यवस्था र अरू 5 वर्ष अवधि दिने।
सरकारले यस्तो व्यवस्था कार्यान्वयनका लागि संसदबाट कानुन नै संशोधन गर्नुपर्छ। अर्थ मन्त्रालयले पनि यसबारे अध्ययन भइरहेको बताएको छ। त्यसैले अहिले आत्तिने भन्दा पनि आफ्नो खातालाई पुनः सञ्चालनमा ल्याउन उचित रहेको राष्ट्र बैंकका अधिकारीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।